LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। सधैँको बिहिबार जस्तै आज पनि म तपाईहरुका बीचमा नयाँ विषय र प्रसङ्गका साथ उपस्थित भएको छु। आज हामी छलफल गर्नेछौँ किन धेरै पानी पर्छ, किन हाम्रा गाउँघरमा पहिरो गइरहेको छ, किन हिउँतालहरू फुटिरहेका छन्, किन अतिवृष्टि हुन्छ या खडेरी लाग्छ। यी र यस्तै यस्तै विषय लिएर हामी जमेर छलफल गर्नेछौँ। यसको एउटै कारण हो जलवायु परिवर्तन। जलवायुको चपेटामा नेपाल मात्र नभई विश्वका ठुला राष्ट्र समेत परेका छन्। फ्रान्सको राजधानी पेरिसमा भएको वर्षा होस् वा दुबईको मरुभूमिमा 25 वर्षपछि भएको भीषण वर्षा अथवा असोज 12 मा नेपालमा आएको बाढी, यो जलवायु परिवर्तनका कारणले नै भएको हो। मानिसले जानेर वा नजानेर गरेका प्राकृतिक अतिक्रमण, आफ्नो सहजताका लागि अनियन्त्रित भूपयोग र प्रयोग अनि औद्योगिक क्षेत्रबाट उत्पादन हुने कार्बनका कारण विश्वले एउटा चुनौती भोगिरहेको छ, जसको असर पर्यावरणमा मात्र नभई सिमसार क्षेत्र, प्राकृतिक चक्र, वनस्पति र जनावरमा प्रत्यक्ष देखिन थालेको छ। नेपालको उद्योग र आणविक औजारको प्रयोग नगरे पनि यसको असर भोगिरहेको छ। फलत हिमाल र पानीको स्रोतमा समेत असर देखिएको छ। नेपालमा अरू राष्ट्रको तुलनामा वन क्षेत्र बढी भए पनि ती जङ्गलले सोसेर राखेको कार्बनको अनुपातमा प्रतिफल लिन सकेको छैन। कार्बन सञ्चय बापत ठुलो औद्योगिक राष्ट्रले दिनुपर्ने रकम न्यायसङ्गत हो, तर उनीहरूले यसलाई याचना ठानिरहेका छन्। आउनुहोस् आजको यस एपिसोड जलवायु परिवर्तन र यसले पारेको असरका बारेमा चर्चा गरौँ। आजको हाम्रो कार्यक्रममा जवाफकर्ताको रूपमा हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयका जलवायु महाशाखा प्रमुख सहसचिव डाक्टर महेश्वर ढकाल तथा वातावरण विज्ञ मन्जित ढकाल एवं दर्शक श्रोता सबैलाई म हार्दिक स्वागत गर्दछु। हामी सुरुमै जलवायु परिवर्तन कसरी भइरहेको छ यसका बारेमा एउटा रिपोर्ट हामीले बनाएका छौँ, त्यो रिपोर्टहरू।
के तपाईले हिजो आज पहिला भन्दा गर्मी बढेको महसुस गर्नुभएको छ? तपाईलाई थाहा भइन्जेलसम्म हिउँदमा कति पटक वर्षा हुन्थ्यो? लाली गुराँस कहिले फुल्थ्यो? हिमालमा हिउँ कस्तो देखिन्थ्यो? तपाईले पहिले देख्दा नदीमा पानीको बहाव कस्तो थियो? इनार र पँधेरामा कति पानी हुन्थे? मूल कहिले फुट्थ्यो र कहिलेसम्म रहन्थ्यो? के अहिले पनि त्यस्तै छ? छैन, अवश्य पनि छैन, हैन? हो, यो भिन्नता जसरी तपाईले महसुस गर्दै आउनु भएको छ, यो सबै जलवायुमा आएको परिवर्तनका कारण हो।
प्रति वर्ष औसत 0.04 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको नेपालमा 20 त्यस्ता खतरनाक हिमतालहरू छन् जो कुनै पनि बेला फुट्न सक्छन्। तराईमा अत्यधिक गर्मी र हिमाली क्षेत्रमा तापक्रम बढेर हिउँ पग्लने क्रम बढ्दो छ। पृथ्वीमा जलवायु परिवर्तनका कारण सन् 1906 देखि 2005 सम्ममा औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको छ। त्यस्तै सन् 1961 र 2003 का बीच समुद्र सतह प्रति वर्ष 1.8 मिलिमिटरले वृद्धि भएको छ। यो समस्याका लागि विश्वका औद्योगिक तथा धनी राष्ट्र जिम्मेवार भए पनि सजाय विश्वव्यापी तापक्रम वृद्धिमा कुनै भूमिका नभएको नेपालले समेत भोग्नु परिरहेको छ। स्थानीय स्तरबाट नै विश्वव्यापी तापक्रम सन्तुलनको पहल आवश्यक भए पनि आम मानिसले बुझ्ने गरी सरकारले किन बुझाउन सकिरहेको छैन?
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ncell.
म हाम्रो अडियन्सहरूका केही सवालहरू लिन चाहन्छु।
जलवायु परिवर्तन त्यो चिज हो जो पृथ्वीको उत्पत्तिदेखि अहिलेसम्म 21औं शताब्दीको यससम्मलाई हेर्नुपर्छ। यो इन्टरभल, यो बिचको अवस्था चाहिँ त्यो मौसममा आउने औसत परिवर्तन चाहिँ जलवायु हो र त्यो परिवर्तन त्यो अवस्था हो। अहिले हामी पृथ्वीको वहन क्षमतालाई भन्दा बढी, पृथ्वीको वहन क्षमतालाई भन्दा बढी हामी क्रियाकलाप एक्टिभिटिजहरू चाहिँ मान्छेहरूले गरिरहेका छौँ। चाहे औद्योगिक क्षेत्रको कुरा गरौँ, चाहे वन विनाशका कुरा गरौँ, चाहे अति पानीको प्रयोग भनौँ, यी सबै चिजहरूले चाहिँ हामीमाथि एउटा यस्तो सङ्कट पैदा गर्दैछ कि अब यसलाई नियन्त्रण गर्न सकिएन भने हामी विश्वका कोही जीव जीवात्माहरू खतराको अवस्थामा पुग्दैछौँ। अब यसलाई नियन्त्रण हामीले कसरी गर्न सक्छौँ होला, मेरो एउटा जिज्ञासा छ।
म प्रसाद भण्डारी, तुलसीपुर महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष, वन वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक पनि। खास गरी नेपालको आफ्नै भूमिका नहुँदा पनि हामीले चाहिँ यसको असर सहनु परेको छ। यो कुरालाई खास गरी विश्वका फोरमहरूमा नेपालले जबरजस्त रूपमा उठाइरहेको अवस्था पनि छ। खास गरी अहिले भर्खरै अजरबैजानको बाकुमा COP29 सकियो। यसमा पनि नेपालले जबरजस्त रूपमा आफ्ना कुराहरू राख्यो, तर पनि त्यसको कार्यान्वयनको पाटो अब के हुन्छ? जस्तो विश्व शक्ति अमेरिकाले पेरिस सम्झौता मान्दैन भनिरहेको छ, यो अवस्थामा पेरिस एग्रिमेन्ट यदि चाहिँ अमेरिकाले मानेन, अरू देशले मानेन भने नेपाललाई कस्तो असर पर्छ?
हाम्रो अडियन्सका सवालहरू तपाईँले सुन्नुभयो र हाम्रो रिपोर्ट पनि हेर्नुभयो। त्यो जलवायु परिवर्तन भनेको के र यसका असरहरू चाहिँ के के हुन्, कसरी यो जलवायु परिवर्तनै हो भनेर बुझ्ने। सामान्य आगलागी भयो मानिलिउँ, सुकेको चाहिँ माछमा लगेर सलाई कोरिदिनु भयो, आगो लाग्यो भने यो जलवायु परिवर्तनका कारणले आगो लाग्यो भन्ने भाष्य पनि बन्न सक्ने खतरा भयो। खास जलवायु परिवर्तन चाहिँ के के हो, यसका असरहरू के के हुन्, एक बच्ने भरपर्दो उपायहरू के हो, यसका बारेमा विज्ञका रूपमा तपाईँ आफ्नो धारणा राखिदिनु।
धेरै धन्यवाद है। अत्यन्तै राम्रोसँग यो विषय के हो भन्ने कुरामा अडियन्सबाट पनि हामीले सुनिसकेका छौँ। यो जलवायु परिवर्तन भनेर विशेषतः यो पृथ्वीको विकासको क्रममा हैन, जुन हिसाबले कार्बन उत्सर्जन बढी भयो त्यसलाई मानव सिर्जित तरिकाले भएको जलवायु परिवर्तन भनेर हामी संज्ञा दिन्छौँ। तर अघि हैन कमल सरले कुरा राखिराख्नु भए जस्तै यो प्राकृतिक रूपमा पनि पृथ्वीमा धेरै वर्ष अगाडिदेखि यसरी परिवर्तनहरू आउने प्रक्रिया त भइ नै रहेको थियो। वायुमण्डलमा अलिक बढी कार्बन उत्सर्जन पनि भइराख्ने होइन। तर के भयो त भन्दा विगत 150 वर्ष अघिदेखि जुन बेला हामी औद्योगिकरण सुरु भएको भन्छौँ, 1850 र 1900 को समयलाई औसत मान्दाखेरि त्यो बेलादेखि चाहिँ कार्बन उत्सर्जन वायुमण्डलमा यति अत्याधिक भयो कि त्यसले सूर्यबाट आउने तापलाई अलिक बढी यी सोचेर राखिदियो।
इन्डस्ट्रियल रिभोल्युसनबाट सुरु भयो,
सुरु हुँदाखेरि सुरु भयो भनेपछि अब त्यतिखेर अब कारक के थियो भन्ने कुरा इन्डस्ट्रियल रिभोल्युसन, औद्योगिकरण हामीले हेर्नुपर्ने हुन्छ। त्यतिखेर औद्योगिकरण गरिराख्दाखेरि ऊर्जाको मुख्य स्रोत भनेकै कोइला, पेट्रोलियम पदार्थ थियो। त्यहीलाई त्यो बेलाको जेनेरेसनले प्रयोग गर्यो। त्यो जति बढी प्रयोग गर्यो त्यसले त्यति धेरै प्रदूषण गर्दो रहेछ। उनीहरूसँग त्यति धेरै विकल्प पनि थिएन त्यतिखेर, जसले गर्दाखेरि यो वायुमण्डलमा हामीले धेरै कार्बन उत्सर्जन छोडेछौँ। अब यो कार्बनको चाहिँ व्यवहारिक रूपमा उसको विशेषता कस्तो हुँदो रहेछ भने अहिले जाडोमा हामीले एउटा ब्ल्याङ्केट ओढेर सुत्दा न्यानो हुन्छ, निन्द्रा लाग्छ मजाले, बिहान अलिक धेरै बेरसम्म सुत्न पनि मन लाग्ला। पाँचवटा ओढेर सुत्यौँ भने गुम्सिन्छ भित्रभित्रै, होइन? भनेपछि पृथ्वीको वायुमण्डललाई हामीले एउटाको सट्टा अलिक बढी ब्ल्याङ्केट ओढाएछौँ, त्यो भनेको अलिक बढी यस्ता ग्यासहरू छोडिदियौँ, जसले गर्दाखेरि पृथ्वी तातिँदै गयो। र यहाँले अघि भन्नुभएको र भिडियोमा देखाएका जति थियौँ कुराहरू ती चाहिँ असरहरू भए। अब यसले हामीलाई पारिरहेको असर, तापमान बढेपछि यसले पारिस्थितिक प्रणालीमा पर्ने असर, यसले पानी पर्ने समयमा हुने असर, यसले समग्र जीवन र अर्थतन्त्रमा पनि असर पार्दो रहेछ।
बच्ने उपाय चाहिँ
अब योसँग बच्ने मुख्य हामीले यसको समस्याको स्रोत त कार्बन उत्सर्जन नै बढी हो। 150 वर्ष अगाडि मुख्य यसका समाधानहरू थिएनन्, त्यतिखेर कोइला पेट्रोलियम पदार्थ नै थिए। तर आजको विश्वमा फरक छ नि त। नेपाल आफैमा प्राकृतिक रूपमा यति धनी, हामीसँग जलविद्युतको यति प्रचुर सम्भावना छ, हामी कार्बन उत्सर्जन गराउन किन योगदान गरेनौँ त धेरै भन्दा हामीले विगतमा हो विकासको क्रमलाई त्यति छिटो अगाडि लिएर जान सकेनौँ होला, तर हामीले कोइला पेट्रोलियम पदार्थ उत्खननतिर नलागेकोले गर्दाखेरि र हाम्रैमा भएको प्रकृतिले साथ दिएको जलविद्युतलाई हामीले अगाडि बढायौँ, जसको कारणले गर्दाखेरि यो कारकमा हाम्रो त्यति योगदान त रहेन। भनेपछि यसको हो भनेपछि हामी समस्या सृजना गर्नेमा चाहिँ हाम्रो खासै भूमिका रहेन,
नेपाल तर जोखिममा छ नि, अरूले गरिदिएको समस्यामै हामी जोखिममा पर्यौँ नि।
हामी पऱ्यौँ है।
फेरि
अब यहाँले भन्नुभएको जस्तो यसको समस्या के हो त भन्दा बढी कार्बन उत्सर्जन, अहिलेको विश्वमा त्यसका विकल्पहरू छन् है। ऊर्जाको स्रोतमा स्वच्छ ऊर्जा छ है, यसमा विन्ड एनर्जी, सोलर एनर्जीहरूको हामी कुराहरू गर्छौँ। ऊर्जा खपत गर्ने कुरामा पनि हामीसँग प्रविधिले पनि साथ दियो। उदाहरणको लागि अहिले हामीले बजारमा गएर त्यो 60 वाट 100 वाटको बल्ब खोज्यौँ भने पाउँदैनौँ, हामीले एनर्जी इफिसियन्सीमा पनि बढ्यो होइन। भनेपछि यी हरेक कारणले गर्दाखेरि अहिलेको विश्वलाई चाहिँ त्यो सहयोगी सिद्ध भएको छ। अब असर हामीले बढी परेकोले गर्दाखेरि यो असरसँग जुझ्न पनि हामीले गर्नुपर्ने पूर्व तयारीहरू चाहिँ धेरै हुँदो रहेछन्।
डाक्टर साहब, सरकारले चाहिँ कस्तो नीति तत्काल अवलम्बन गर्दैछ? सरले भन्नुभयो, हाम्रा अडियन्सतिर रहनुभएका साथीहरूले पनि भन्नुभयो, सरकारले यो जलवायु परिवर्तन, यसको प्रक्रिया, यसले पारेका असर नियन्त्रणका लागि के गर्दैछ, के नीति अवलम्बन गर्दैछ?
हस्, धन्यवाद। अब यो संयोग कस्तो पर्यो भने यहाँले ठिकै हो, म चाहिँ अब जलवायु परिवर्तनमा चासो राख्छु एउटा विद्यार्थीको नाताले, तर अब संयोगले म नेपाल सरकारमा पनि छु। हामीले नेपाल चाहिँ सङ्घीय संरचनामा गइसकेपछि र तीन तहका सरकारहरू राज्यले अपनाइसकेपछि राष्ट्रिय जलवायु नीति बनाउने क्रममा संयोगले मैले त्यसको नेतृत्व गर्ने मौका पनि पाएको थिएँ। पछि मलाई एउटा चाहिँ आफूले जानेको ज्ञान अनि विज्ञ साथीहरूको सरसल्लाह, स्थानीय समुदाय अनि यसमा लाग्नुभएका मन्जित ढकाल जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बुझेका व्यक्तित्वहरूसँग सोच्दाखेरि जलवायु परिवर्तन विश्वव्यापी छ, यो अन्तर सम्बन्धित पनि छ। एउटा गाउँमा दूरदराजमा बसेको मान्छेदेखि लिएर एकदम सम्पन्न मान्छेलाई पनि यसले असर पारेको छ। भनेपछि यसको डिस्प्रपोर्सनेट रूपमा यसले सबैलाई इम्प्याक्ट गरेको छ। अब यसलाई हामी कसरी समाधान गर्ने र त्यसलाई नीतिगत रूपमा कसरी गाइड गर्ने भन्ने हामीलाई चुनौती आउँदा हामीले के परिकल्पना गरेका छौँ अहिलेको नेपाल सरकारको नीतिले भने, जलवायु नीतिले पारेको प्रभावको सम्बन्धमा एउटा गाउँलाई यहाँले परिकल्पना गर्नुभयो भने त्यो एउटा गाउँलाई तपाईँले कति किसिमले विभाजित गर्न सक्नुहुन्छ। तपाईँको कृषिको दृष्टिकोणबाट एउटा गाउँलाई हेर्नुहोस्, तपाईँले चाहिँ पर्यटनको हिसाबले हेर्नुहोस्, वन र वन्यजन्तु जैवविविधताको हिसाबले हेर्नुहोस्, जलस्रोतको हिसाबले अथवा ऊर्जा उत्पादनको हिसाबले हेर्नुहोस्, अथवा ग्रामीण विकास सहरी विकासको हिसाबले हेर्नुहोस्, अथवा औद्योगिक क्षेत्र पूर्वाधार निर्माण बाटो सडकहरूको आँखाबाट हेर्नुहोस्, अथवा खानेपानी स्वास्थ्यको हिसाबबाट हेर्नुहोस्, अथवा चाहिँ प्रकोपको आँखाबाट हेर्नुहोस्। यी सबै अगाडि मैले भनेका 8वटा आयामहरूलाई तपाईँले एकमुष्टमा हेर्नुभयो भने कुनै एउटा गाउँलाई जलवायु उत्थानशील बनाउनु पर्यो भने त्यो पोलिसीले कसरी गाइड गर्ने भनेपछि हामीले खाद्य सुरक्षा, कृषि र खाद्य सुरक्षालाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा ल्याएको छौँ। तपाईँसँग खाद्य सुरक्षा पर्याप्त भयो भने त्यो जुन्न सक्ने क्षमता हुन्छ, त्यो भनेको अनुकूलन हो। वन संरक्षण र जैवविविधता संरक्षण गऱ्यौँ भने तपाईँका इकोसिस्टम सर्भिसहरू हुन्छन्, हावा, सफा पानी, सफा हावाहरू हामीले प्राप्त गर्छौँ। त्यस्तै अर्को चाहिँ जलस्रोतको संरक्षण, अगाडि तपाईँले देखाएको भिडियोमा पनि यहाँ हेर्दाखेरि सब पहिला पानी सफा थियो, हिमाल सफा थियो, पानी सङ्लो थियो। अब अहिले बिस्तारै बाढी पहिरोहरूको चपेटामा परेको छ, हामीले त्यो देखिरहौँ, त्यसलाई कसरी सम्बोधन गर्ने। त्यस्तै गरी अहिले अझ मैले यहाँ एउटा तपाईँले ठिक ठाउँमा एउटा प्रश्न के सोध्नु भएको छ भने जलवायु परिवर्तनले पारेको असर हाम्रो कारणले नभई विदेशीको कारण अथवा औद्योगिक र धनी राष्ट्रहरूले कार्बन उत्सर्जन गरेर पृथ्वीको सतहको एभरेज तापक्रम वृद्धि हुँदै जाँदा नेपाल चपेटामा परेको छ। त्यसमा पनि हाम्रा छिमेकी मुलुकहरू द्रुत आर्थिक गतिमा हिँडेको हुनाले त्यसको असर हाम्रोमा पर्ने नै भयो। त्यसको बावजुद पनि हामी आफैले गरेका काम कुराहरू पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर हामीले ग्रामीण विकास र सहरको विकासलाई कसरी लिने भनेर पनि जलवायु नीतिमा एड्रेस गर्नुपर्छ भनेका छौँ। अब त्यसका अलावा तपाईँले अहिले औद्योगिक क्षेत्र स्थापना गर्नुभयो, अगाडि मन्जीजीले भन्नुभयो पुरानो समयमा हामीले चाहिँ कोइला अथवा पेट्रोलियम पदार्थ प्रयोग गरेर उद्योग खोल्न सक्थ्यौँ भने अहिले त्यो हामी कम्पेरेटिभ एडभान्टेज, तुलनात्मक रूपमा लाभको फाइदा हामीलाई के छ भने हामी सिधै बिजुली जोडेर उद्योग सञ्चालन गर्न सक्छौँ, जबकि त्यो बिचमा कार्बन इमिसन हामीले गर्नै पर्दैन। हामीले हिजो पनि गरेका थिएनौँ र अहिले पनि हामीलाई गर्नु पर्दैन, त्यो एडभान्टेज हामीसँग छ। सरकारले पोलिसी ल्याइरहँदाखेरि एकदम दुर्गममा बस्ने, सहरमा बस्ने अथवा नेपालको जुनसुकै भागमा बस्ने मानिसहरूलाई पनि सम्बोधन गर्ने गरी तीन तहका सरकारलाई एड्रेस गर्ने गरी पोलिसीगत रूपमा हामीले ल्याएका छौँ। अझ त्यसमा एउटा जोड्नुपर्ने
यो हिमाल या हिमतालहरू जोगाउने नीति पनि छ तपाईँहरूको?
छ यो त अब छ, किनभने यस्तो छ, अब हामी अति कम विकसित राष्ट्र भएको हुनाले हामीले सबै समस्याहरूलाई समाधान गर्न चाहिँ सकेका छैनौँ। तर यसको अर्थ यो होइन कि हामीसँग नीति नै छैन, कार्यक्रमै छैन भन्ने चाहिँ होइन। म सिम्पल उदाहरण, अब म चाहिँ वन मन्त्रालयको सहसचिवको नाताले नै भन्नु पर्यो भने हामीले हिमालका राष्ट्रिय निकुञ्जहरू र आरक्षीहरू घोषणा गरेका छौँ नि, त्यहाँको वन्यजन्तु, वनस्पति, हिउँलाई संरक्षण गरेर नै हो नि। त्यहाँ त हामीले नेपाली सेना परिचालन गरेका छौँ, लोकल समुदायहरू मोबिलाइज गरेका छौँ, हाम्रो कर्मचारी हुनुहुन्छ, त्यो हामीलाई संरक्षण गर्ने। यद्यपि त्यो संरक्षण भौतिक रूपमा हुने हानि नोक्सानीहरूबाट हो, तर हामीलाई हानि नोक्सानी त विदेशले गरेको कार्बन उत्सर्जन हाम्रो हिमालमा आएको छ। अब त्यसको लागि हामीले खेल्नुपर्ने भूमिका भनेको अन्तर्राष्ट्रिय फोरमहरूमा अन्तर्राष्ट्रिय समुदायहरू, मुख्य गरी औद्योगिक राष्ट्र, विकसित राष्ट्रहरूलाई तिमीहरूको कारणले हामी बढी प्रभावमा पऱ्यौँ, त्यसको हामीलाई तिमीले त्यो चपेटा, त्यो दुष्चक्रबाट बच्नको लागि सहयोग गर्नु पर्यो भन्ने एउटा हो। तर अर्को चाहिँ एउटा हामीले अहिलेसम्म अलिकति मुखरित गर्न नसकेको तर अलि भन्नुपर्ने एरिया के हो भन्नुहुन्छ भने सरकारको नीति पनि हो। अब हामी त्यो लाइनमा पनि जानुपर्छ कि हामीले अर्काले कार्बन उत्सर्जन गर्दा हाम्रो हिमाल पग्ल्यो भनिरहँदा हामीले उत्पादन गरेको सफा पानी, सफा हावा र हामीले सञ्चित गरेको कार्बनको पनि क्षतिपूर्ति होइन कि त्यो हामीले चाहिँ जुन वातावरणीय सेवाहरू हामीले उहाँहरूलाई दिएका छौँ त्यसको पनि मूल्यको हिसाब गर्नुपर्छ भन्ने नीति पनि हामीले लिनुपर्छ। यो अहिले एउटा पछिल्लो अलि मुखरित गरेर लानुपर्छ भन्ने मेरो धारणा हो। अब यसको अलावा हामीले हजुरको प्रश्नमा मैले चाहिँ केन्द्रीकृत हुँदाखेरि चाहिँ सङ्घीय सरकारले जलवायु नीतिको एउटा खाका प्रष्ट बनाएको छ र प्रादेशिक स्तरमा पनि एउटा रणनीति बनाएर यद्यपि प्रदेश सरकारहरू आफ्नो नीति बनाउन स्वतन्त्र हुनुहुन्छ, तर उहाँहरूलाई एउटा पोलिसीको खाका चाहिँ हामीले दिएका छौँ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
विश्वभरबाट उत्सर्जन हुने करिब 60% कार्बन डाइअक्साइड वन जंगलले सोस्ने गर्छ। त्यसैले यसको प्रभाव घटाउन रुख तथा वन जंगल बढाउने प्रयत्न विश्वभर नै हुनुपर्छ। देशभर जलवायु परिवर्तनका विभिन्न कारणमध्ये वन विनाशका कारण 25.2% छ। त्यस्तै प्राकृतिक कारण 15.5%, सहरीकरणका कारण 10.6%, सवारी साधन वृद्धिका कारण 6.4% र मानवीय गतिविधिका कारण 6.3% तथा औद्योगिकरणका कारण 4.7%ले हुने गरेको तथ्यले देखाएको छ। यदि अहिलेकै गतिमा जलवायु परिवर्तन भइरहने हो भने प्रकृतिबाट अपूर्व वरदानका रूपमा प्राप्त हाम्रा सुन्दर हिमताल र नदीनाला भविष्यमा सङ्कटमा पर्ने निश्चित छ। हिमालयले विश्व जलवायु प्रणालीमा तापक्रम कायम राख्न र अरबौं मानिसका लागि पानीको स्रोत सुरक्षित गर्छ, तर यी हिमालयहरू नै जलवायु परिवर्तनका कारण अत्यधिक प्रभावित भएका छन्, जसका कारण हिउँ र हिमनदी पग्लने दर तीव्र छ। हिमाली क्षेत्रमा तापक्रम वृद्धि दर समथरभन्दा उच्च छ। सन् 2050 सम्म हिमालहरूमा औसत तापमान 1.8 डिग्री सेल्सियसले बढ्ने प्रक्षेपण गरिएको छ। यो शताब्दीको अन्त्यसम्म हिम नदीहरूको वर्तमान आयतनमा 80% कमी आउनेछ। यस्तै चुरे संरक्षणका लागि पेट्रोलियमको प्रयोग कम गर्दै वैकल्पिक ऊर्जा उपयोग वृद्धि आवश्यक देखिन्छ।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
म हाम्रो अडियन्सतिरै फेरि जोड्न चाहन्छु। यति धेरै वातावरणको परिवर्तन हुनुको कारण मानवीय कारणले यो भइरहेको छ कि या अन्य अन्य कारण पनि देख्नुहुन्छ? यो वातावरण परिवर्तनको कारणमा के देख्नुहुन्छ?
मलाई लाग्छ यो चाहिँ मानवीय तर्फबाट पनि एकदमै यो उस छ, किनकि हाम्रो विज्ञहरूलाई थाहा नै होला चाहिँ नि अघि यहाँनिर देखाए अनुसार यो क्लाइमेट परिवर्तनको लागि कार्बन डाइअक्साइड मात्र मानियो, तर मिथेन पनि त्यसमा ठुलो भूमिका छ, जुन कार्बन डाइअक्साइड भन्दा 21 गुणा ठुलो छ। हेर्नुहोस् है, प्रति घर किचन वेस्टबाट मात्र 5 टन कार्बन डाइअक्साइड बन्छ र अनि टोयलेट शौचालय थ्रु 5 टन भनिसकेपछि प्रति वर्ष एक घरबाट 10 टन कार्बन मिथेन बन्छ। 10 टन मिथेन भनेको तपाईँलाई त्यसमा गुणा गर्दाखेरि कार्बनमा कन्भर्ट गर्दाखेरि 210 टन कार्बन पर घर है, पर हाउस चाहिँ नि उत्सर्जन भइरहेछ। भनिसकेपछि हामीले चाहिँ यसलाई खपत किन नगर्ने, हामीले यसलाई मिथेनलाई नै हामीले एउटा चाहिँ वैकल्पिक ऊर्जाको स्रोतमा ल्याउन सक्छौँ भने हामी त्यो गरेर एउटा योगदान किन नदिने? त्यसमा चाहिँ सरकारले आँखा लगाउने कि नलगाउने?
के हो कारण? खास यो मानवीय कारण हो या प्राकृतिक कारण हो या अन्य जीव जीवात्माका कारण? सबैभन्दा बढी दोषी चाहिँ जलवायु परिवर्तन, यो आग लागि यसमा दोषी को देख्नुहुन्छ र यसको नियन्त्रणमा राज्यले चाहिँ के गर्नुपर्छ? एउटा विज्ञको आँखाबाट सुझाव दिनु न राज्यलाई।
यो पृथ्वीको जलवायुलाई सन्तुलन राख्नको लागि प्राकृतिक हिसाबमा अत्यन्तै ठुलो योगदान छ। यदि वायुमण्डलमा हरितगृह ग्यासहरू कार्बन डाइअक्साइड लगायतका अन्य ग्यासहरू थिएनन् भने पृथ्वीको औसत तापमान झन्डै -18 डिग्री सेल्सियस हुँदो रहेछ है। त्यो भएकै कारणले गर्दाखेरि हाम्रो पृथ्वीको अहिले औसत तापमान 15 डिग्री सेल्सियस जति छ र हामी बाँच्नको लागि या योग्य छौँ। अरू ग्रहमा त्यो खालको वातावरण नभएकोले गर्दाखेरि भएन। तर के भयो त भन्दा विकास क्रममा हामीले त्यस्तो खालको यो हरितगृह ग्यासहरू बढी उत्सर्जन गरेकोले गर्दाखेरि त्यो तापमान वृद्धि भइरहेको छ होइन। भनेपछि प्राकृतिक कारण आफैमा पृथ्वी सन्तुलन राख्नको लागि चाहिँ उपयुक्त थियो, तर मानवीय कारणले त्यो सन्तुलनलाई हामीले बिगार्ने प्रयास गऱ्यौँ है, जसले गर्दाखेरि औद्योगिकरण सुरु भइसकेपछि हामीले यो समस्या भोगिरहेको छौँ। औद्योगिकरणको सुरुवातमा यसका समाधान थिएनन् होइन, अघि हामीले गफ गऱ्यौँ, तर अहिले त हामीसँग विकल्पहरू आइसके। त्यो विकल्पमध्ये पनि हामी यति प्राकृतिक रूपमा सजिलो देशमा पऱ्यौँ कि हामीसँग विकल्पै विकल्प छन् धेरै होइन, प्रविधिले पनि साथ दिएको। अब यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ त भन्दा हामीसँग भएका, जस्तै यहाँले क्षतिपूर्तिको कुरा पनि गर्नुभयो या कुरा पनि आयो होइन, कार्बन डाइअक्साइडलाई तुलना गरेर यो अलिक बढी टेक्निकल हुन्छ, अरू ग्यासहरूसँग तुलना गरिन्छ। मिथेन 22 गुणा शक्तिशाली हुन्छ, नाइट्रस अक्साइड जुन गाईबस्तुको मलहरूबाट निस्किन्छ त्यो झन्डै झन्डै 300 गुणा जति बढी शक्तिशाली हुन्छ। भनेपछि ती खालका ग्यासहरूले सूर्यबाट आएको तापलाई सोच्ने भएकोले गर्दा पृथ्वी तताउन त योगदान गर्यो। ती सबैमा हाम्रो योगदान कम छ। तर अब कम भएको कारणले गर्दाखेरि हामीले यसको होइन बदलामा क्षतिपूर्ति पाउनुपर्छ भन्ने एउटा माग हुनु त हाम्रो स्वाभाविक हो। तर युएनको यो बहुपक्षीय वार्ताहरूमा चाहिँ यो क्षतिपूर्तिको कुरा गर्ने बित्तिकैमा माहौल अलिक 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 अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दा एउटा सहज वातावरण चाहिँ के हुनसक्छ भने क्षतिपूर्ति भन्दा पनि हामी यो समस्यासँग जुझ्नको लागि हामीसँग यी योजनाहरू छन्, त्यो योजना कार्यान्वयन गर्नको लागि आउनुहोस्, मिलेर काम गरौँ, अन्तर्राष्ट्रिय सहकार्य गरौँ भन्न सक्छौँ। उदाहरणको लागि पहिलो कुरा त ती क्षति हुनलाई नै हामीले दिनु भएन। क्षति हुन नदिनको लागि हाम्रा पूर्वाधारहरू जलवायु मैत्री हुनु पर्यो होइन। उदाहरणको लागि सडक बनाउँदाखेरि त्यही हिसाबले संरचना तयार गर्नु पर्यो। जलविद्युत बनाउँदाखेरि भविष्यमा तापमान वृद्धि हुँदै जाँदाखेरि पानीको उपलब्धतामा कस्तो असर पर्छ, कति बढी पानी हुन्छ, बढी पानी भएर हाम्रो संरचनालाई कति बिगार्न सक्छ, पानी कम भएर हामीले खोजे जति जलविद्युत उत्पादन हुन्छ कि हुँदैन भन्ने अहिले अनुमान गरेर जलविद्युतमा लगानी गर्नु पर्यो। र अर्को चाहिँ क्षति भइसकेपछि त्यसको पूर्व सूचना दिने प्रणाली पनि, जसले गर्दा हामीले ठुलो जनमानसलाई सुरक्षित राख्न सकौँ र त्यसमा मात्रै सीमित नहुँदो रहेछ। त्यो सम्पूर्ण प्रक्रिया सकिसकेपछि कहाँ सुरक्षित होइन पुनर्वास गर्ने ती खालका योजनाहरू पनि हामीले पहिले नै बनाउन सक्यौँ भने।
राज्यले चाहिँ यो जलवायुको बारेमा थप सजगता अपनाउन के गर्नुपर्छ भन्ने सुझाव छ तपाईँको चाहिँ?
हामीले अहिलेसम्मको चरणमा नीति निर्माण तहमा धेरै ठुलो प्रगति गरेको देखिन्छ होइन। महेश्वर सरले पनि अघि भन्नुभयो र उहाँकै पालामा जलवायु परिवर्तन नीति पनि बन्यो। र यो जलवायु परिवर्तन नीति मात्रै होइन कि एउटा हाम्रोमा अझ सकारात्मक पहल के भयो भने अरू विभिन्न नीतिहरूमा होइन, अरू पानी सम्बन्धी होस् अथवा कृषि सम्बन्धी होस् होइन, व्यापार व्यवसाय सम्बन्धी विभिन्न कुरामा जलवायु परिवर्तन एउटा महत्त्वपूर्ण विषय रहेछ है भनेर त्यो आत्मबोध गर्ने प्रक्रियामा चाहिँ हामी पुग्यौँ। अब हामीले जलवायु परिवर्तन भनेको चाहिँ अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुन्छ र त्यो लगानीमा गरिने प्रोजेक्टहरू मात्रै जलवायु परिवर्तन भन्ने खालको साँघुरो सोच राख्यौँ भने चाहिँ त्यसले हामीलाई सहयोग गर्दैन। हाम्रा स्थानीय सरकारहरूले कार्यान्वयन गर्ने प्रत्येक योजनाहरूमा जलवायु मैत्री हुनु पर्यो, जब त्यस पछाडि मात्रै ती दिगो हुन्छन्। त्यो तरिकाले सोच्यौँ भने मात्रै हो। किन पनि हो भने गत असोजमा ठुलो बाढी आयो यहाँ होइन, धेरै ठुलो जनधनको क्षति भयो। त्यतिखेर पहिलो रेस्पोन्स गर्ने त त्यहीँकै स्थानीय बासिन्दा र यहीँको सरकार थियौँ। हो, हामीलाई त्यो रेस्पोन्स चित्त बुझेन, असहमति जनायौँ, कति कुरामा असन्तुष्टि जनायौँ, तर रेस्पोन्स गर्ने त सरकारले नै हो नि त, गर्यो नि त केही हदसम्म है। र यसमा जलवायु परिवर्तन कहाँ जोडिएर आयो त भन्दा म आफै यसमा अध्ययन वर्गको संलग्नमा थिएँ र त्यसमा के देखायो भने यो ठुलो क्षति काठमाडौँ लगायतका क्षेत्रमा हुनको लागि अव्यवस्थित रूपमा भएको सहरीकरणको योगदान त छँदै थियो, तर जलवायु परिवर्तनको पनि 1.5 डिग्री जति तापमान वृद्धि हुँदाखेरि 18% धेरै ठुलो क्षति गरेको रहेछ कि
यो अस्ति काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा बाढीका कारणले जुन क्षति हो, यो चाहिँ जलवायु परिवर्तनकै कारण हो कि सहरमा चाहिँ अवस्थित बसोबासीहरू खोला छेउमा घर बनाएको छ, खोलाले आफ्नो बाटो लिएको?
हो। म त्यसैमा भनिराखेको थिएँ, यो अन्तर्राष्ट्रिय स्तरमा वर्ल्ड वेदर एट्रिब्युसन भन्ने एउटा संस्था छ जसले यस्ता प्रकारका होइन विपद भइसकेपछि उसले आफै भोलिन्टरी रूपमा के कारणले भएको रहेछ भनेर अध्ययन गरिदिने गर्छ र त्यो अध्ययन गर्ने टिममा म आफै पनि संलग्न थिएँ। र त्यसबाट आएको रिपोर्टले के देखायो भने काठमाडौँको र लगायतको यो क्षेत्रको हकमा अव्यवस्थित सहरीकरण अर्थात् द्रुत गतिमा, अव्यवस्थित नभनौँ, द्रुत गतिमा भइरहेको सहरीकरण र जलवायु परिवर्तन भन्ने दुवैलाई जोड्यो। सहरीकरण विगत 25 वर्ष जतिमा 200 गुणा जति बढीले वृद्धि भएको देखायो रिपोर्टमा। तर सँगसँगै अघि मैले भने विगत 150 वर्ष जतिमा पृथ्वीको तापमान जुन हिसाबले बढ्यो जलवायु परिवर्तनका कारणले, त्यसले यस्तो खालको क्षति चाहिँ 18% बढाएछ। अब यसलाई हामीले कसरी पनि इन्टरप्रेट गर्न सक्ने भयौँ भने जति हाम्रो क्षति भयो, जति मानिसको मृत्यु भयो, 18% कम गर्न सक्थ्यौँ होला, जति जनधनको क्षति भयो त्यसलाई कम गर्न सक्थ्यौँ होला। भनेपछि अब जलवायु परिवर्तन भनेर यो विभिन्न विषयमा हामीले विवाद गरिराख्नु परेन कि हरेक हाम्रा क्षतिहरूमा अरू प्राकृतिक कारण त छँदैछन्, विकास निर्माण अव्यवस्थित तरिकाले भएका त छँदैछन्, जलवायु परिवर्तनले त्यसको इन्टेन्सिटी, त्यसले गर्न सक्ने असर र त्यसको फ्रिक्वेन्सी भन्छौँ, त्यसले फेरि कति पटकसम्म असर गरिरहेको छ त्यो चाहिँ बढाइदिएको अवस्था छ।
महेश्वर सरले चाहिँ 18% चाहिँ मानवीय कारण छ भन्नुभयो।
प्लिज।
अव्यवस्थित सहरीकरण भएको छ, औद्योगिकरणको पनि एउटा कारण छँदैछ, डढेलोको कुरा, अरू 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 कुरा। तर सरकारले यी सबैलाई नियमन र नियन्त्रण गर्न चाहिँ कस्तो पहल गरिरहेछ?
यस्तो छ, मैले यहाँलाई भन्दाखेरि अब हामीसँग अहिले तीन तहका सरकारहरू छन्। मन्जितजीले भने जस्तै सबैभन्दा ग्राउन्डमा भुइँमा बसेर काम गर्ने सरकार भनेको स्थानीय तह नै हो। किन भन्नुहुन्छ भने सङ्घीय सरकारले बढी नीतिगत रूपमा एउटा फ्रेमवर्क बनाएर राज्यको दिशा योतिर जाँदैछ भनेर भन्ने हो। प्रदेश सरकारले केही कार्यक्रमहरू कार्यान्वयन गर्दै सङ्घीय सरकारको नीतिमा रहेर स्थानीय सरकारको अथवा उहाँहरूसँग मिलेर अथवा स्थानीय सरकारसँग नजिक रहेर काम गर्ने हो र स्थानीय सरकारले मुख्य जलवायु अनुकूलन र कार्बन उत्सर्जन न्यूनीकरणका कार्यक्रमहरू उहाँहरूले लागू गर्ने हो। यहाँनिर म फेरि पनि अगाडि मन्जितजीको शब्दलाई सापट्टि लिँदै गर्दा विदेशबाट आएको पैसो अथवा जलवायु परिवर्तनको लागि डेडिकेटेड गरेका आयोजना मात्रै जलवायु परिवर्तनका आयोजना हुन्, कार्यक्रम हुन्, खर्च हो राज्यको भनेर बुझ्नु चाहिँ हुँदैन। किन भन्नुहुन्छ भने हामीले बिहान उठेदेखि खानेकुरा, लाउने कुरा र बेलुका सुत्ने बेलासम्म जति गतिविधि गर्छौँ हरेक गतिविधिमा जलवायु परिवर्तनका अंशहरू र अङ्गहरू जोडिएका हुन्छन्। तपाईँको बिहान चिसो हुन्छ, तपाईँ ज्याकेट लाउनुहुन्छ, दिउँसो गर्मी हुन्छ सर्ट मात्रै लाउनुहुन्छ, अनि बेलुका अझ जाडो भयो भने तपाईँले त्यही हिसाबले आफ्नो पहिरन गर्नुहुन्छ, खानेकुराहरू त्यसरी गर्नुहुन्छ। अब हामीले कसरी लानु पर्यो भन्नुहुन्छ भने तपाईँले भनेको प्रश्नमा सरकारले खर्च गर्ने पैसा र कार्यान्वयन गर्ने कार्यक्रम मात्रै जलवायु नभएर हरेक व्यक्तिले लिने डिसिजन जलवायु मैत्री छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट। अब अलिअलि फराकिलो र माइन्युटली इन्डिभिजुअल लेभलमा हामीले जलवायु परिवर्तनको एजेन्डाहरू हामीले चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। भोलि तापक्रम बढ्दैछ भनेर हाम्रो हाइड्रोलोजी मेट्रोलोजी डिपार्टमेन्टले भन्यो भने तपाईँको चाहिँ भोलि बिहान स्कुलमा जाने बच्चा बच्चीहरूको झोलामा हामीले पानीको बोतल राख्छौँ कि राख्दैनौँ? तापक्रम बढ्छ भन्यो भने तपाईँले छातासँगै लानुहुन्छ कि लानुहुन्न? अथवा जाडो हुन्छ भने एउटा थप न्यानो कपडा तपाईँले खोजी गर्नुहुन्छ कि गर्नुहुन्न? यो कुरा तपाईँको हाम्रो एउटा जागिर खाने अथवा सहर बजारको कुरा। तर गाउँमा तापक्रम बढ्दै जाँदा पानी कम परेको कारणबाट खेती प्रणालीमा जुन परिवर्तन आउँछ र आउनुपर्छ त्यसमा हामीले किसानहरूलाई कसरी सपोर्ट गर्छौँ भन्ने कुरा अर्को महत्त्वपूर्ण छ। भनेपछि औद्योगिक क्षेत्रमा जाँदाखेरि हामी एउटा नीति लिएर जानु पर्यो, किसानसँग जाँदा एउटा नीति लिएर जानु पर्यो, विद्यालयको बालबच्चासँग जाँदा एउटा नीति छ।
सरकारले चाहिँ के पहल गरेको छ? मैले सरकारको कुरा जान्न चाहेको।
होइन, सरकारले यस्तो छ, सरकारले त अहिले नीतिगत रूपमा र केही आयोजना र सरकारको कार्यक्रमहरू चाहिँ जलवायु मैत्री हुनुपर्छ भनेर लिएर गएको छ। जस्तै कि अहिले मन्जुजीले नै भनिहाल्नुभयो कि पछिल्लो समयमा तपाईँलाई म एउटा कुरा भन्छु, हामीसँग दुईवटा पोलिसी बने जलवायु परिवर्तन, एउटा 2011मा बनाएको थियो, एउटा पछि अहिले 19मा, जहाँ म आफै संलग्न भएँ होइन। अहिले यति धेरै प्रोग्रेस भएको छ कि स्वास्थ्यले छुट्टै जलवायु रणनीति बनाएको छ, कृषिले बनाउँदैछ। भनेपछि अहिले सरकारको नीतिहरू यसरी ट्रान्सफर्म भएर जाँदैछ कि प्रत्येक इन्डिभिजुअल मिनिस्ट्रीले खाद्य सुरक्षा उसको प्रमुख दायित्व हो, तर त्यो खाद्य सुरक्षा मेन्टेन गर्दाखेरि तापक्रम वृद्धि हुँदा अथवा बढी पानी पर्दा अथवा पानी नपर्दा अब कृषि मन्त्रालयले कस्तो नीति अपनाउने भनेर संस्थागत रूपमा, मन्त्रालयगत रूपमा, विषयगत रूपमा नीतिहरू ट्रान्सफर्म हुँदैछन्। एउटा अर्को चाहिँ खर्च गर्दाखेरि पनि मुख्य कुरा कहाँनिर ख्याल गर्नुपर्ने छ भने जलवायु परिवर्तन भन्ने बित्तिकै यो छुट्टै नयाँ आकाशबाट नयाँ चिज आउने र नयाँ चिज गर्ने भन्ने चाहिँ होइन। तपाईँले हिजो गरिरहेको चिजहरूलाई त्यो जलवायु परिवर्तन भएकोसँग जुड्न सक्ने क्षमतामा कहाँनिर तपाईँले नवीनतम सोचहरू ल्याउने हो, त्यसको बारेमा हामीले चाहिँ तपाईँका नयाँ विचारहरू, नयाँ अभ्यासहरू र अहिले नयाँ विकास भएका प्रविधिहरूको बारेमा स्थानीय समुदाय अनि स्थानीय सरकार उहाँहरूलाई क्यापासिटेट भनौँ न, अब क्षमता विकास गर्दै जाने हो। त्यो दिशामा सरकारले मलाई भन्नुहुन्छ भने तुलनात्मक रूपमा राम्रो प्रगति छ, तर अब एउटा लेभलमा यहाँले भने जस्तै केही असन्तुष्टिहरू र जति हुनुपर्ने हो त्यति नभएको यथार्थता त फेरि यथार्थता नै हो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
जलवायु परिवर्तनको चाहिँ जति काम गरेका छन् त्यो चाहिँ एनजिओ आइएनजिओहरूको थ्रुबाट पैसाहरू पठाउने आउने त्यो परिस्थिति छ। G2G जो हामीले चाहिँ पाउनुपर्ने रकम हो त्यो त कुनै न कुनै हिसाबले सिमोडका नाममा होस्, अरूका नाममा होस्, अरूका नाममा होस्, यो एनजिओका नाममा होस् या आइएनजिओका नाममा आएकै छ।
हो,
तर एकमुष्ट एकद्वार सरकारबाट सरकारसँग त आइरहेको छैन। त्यो प्रोसेस चाहिँ कहाँ पुग्यो?
केही आएको छ के हो?
यो दुनियाँलाई अरू अरू यो टाइपको आइएनजिओहरूलाई पालिहिँड्नुभन्दा सरकारले आफै पहल गरे हुन्न आफ्नो पैसा ल्याउनलाई?
यहाँले उठाउनु भएको एकदमै राम्रो विचार हो। र एउटा कुरो के छ भन्नुहुन्छ भने अहिले पनि अर्थ मन्त्रालयको सहमति बिना त एनजिओ आइएनजिओ विदेशी संस्थामा पनि पैसा आउँदैन होइन।
त्यो छोड्नु न, त्यो सहमति तपाईँहरूले पहल गर्नु हो भने त दिँदैन नि त सहमति। हामी आफ्नो पैसा आफै ल्याउँछौँ भन्नु हो भने
होइन, त्यसका पनि यस्तो छ, हजुरले भनेको कुरा सही हो। जस्तै होइन होइन होइन, त्यसरी चाहिँ जब तपाईँ जलवायु परिवर्तन जस्तो ग्लोबल एजेन्डामा जानुहुन्छ र मल्टिल्याटरल भन्नाले विश्वव्यापी कोषहरूबाट पैसा प्राप्त गर्ने तपाईँको योजना छ भने तपाईँले एउटै स्ट्राटेजीबाट हिँड्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न यहाँ।
कतै हामी आइएनजिओ र एनजिओको एजेन्ट भइरहेका त छैनौँ।
किनभने यो अहिले तपाईँले भनेको सोच चाहिँ म पनि त्यही भन्छु, सरकारबाटै आउनुपर्छ, सरकारलाई एकै ठाउँमा दिनुपर्छ। तर कतिपय अन्तर्राष्ट्रिय मापदण्ड र त्यसका निकायहरूका आफ्ना रुल्सहरू, रेगुलेसनहरू, हामीले जलवायु परिवर्तनको सम्मेलनमा गरेका निर्णयहरूबाट त्यो पैसा ल्याउनको लागि विभिन्न च्यानलहरूको जुन व्यवस्था गरेको छ त्यो च्यानल अनुसार नै आउने हो। तर यति भनिरहँदा नेपाल सरकारको अहिले पछिल्लो बजेटहरू हेर्नुभयो भने त धेरै पैसा त सरकारी च्यानलबाटै आएको छ। बरु यहाँ कुरो के छ भन्नुहुन्छ भने सरकारी च्यानलबाट आउँदाखेरि छिटो खर्च भएन भन्ने गुनासो आइसकेको छ। यहाँ चाहिँ अहिले चाहिँ अर्को गुनासो आइसकेको छ। त्यसो हुँदा एकातिर पैसा धेरै ल्याउनु पर्ने गर्नुपर्ने पहल
हाम्रो पैसा छिटो गरौँ कि ढिलो गरौँ त्यो विदेशीलाई त चासो भएन, त्यो त हाम्रो सम्पत्ति हो नि, छिटो गर्नुपर्छ, त्यो फरक कुरा हो।
होइन, होइन यस्तो छ, होइन यस्तो छ,
तर उनीहरूले हामीलाई हाम्रो क्षति गरे बापत तिरेको पैसा हो,
यसलाई यसरी बुझ्नु पर्ला क्या।
त्यो त हाम्रो राइट हो नि।
म एउटा टुङ्ग्याइहाल्छु, मैले भन्नु होला। तपाईँको पहिलो कुरो त जलवायु परिवर्तनको जोखिमै नहोस्, हामीलाई विदेशीको पैसा पनि चाहिएन, फन्डामेन्टली त हामी त्यहाँ छौँ।
खास कुरो त यही हो। तर त्यो सम्भव त देखिएन। अब
तर विदेशीले धेरै पैसा दिएर हामी जलवायु उत्थानशील हुन्छौँ भन्ने भरमबाट पनि हामी मुक्त हुनुपर्छ, हामी आफै हुन्छ।
क्षतिपूर्तिमा आएको हो नि हामी त।
एक्ज्याक्टली त्यो क्षतिपूर्ति माग्दाखेरि हामीले यस्तो गर्नुपर्ने हुन्छ। तपाईँको यो चाहिँ विश्वव्यापी यो के भन्छ मल्टिल्याटरलिजमको जुन चाहिँ एउटा समष्टिगत रूपमा हामी सबै मिलेर काम गर्नुपर्ने। अहिले मन्जुजीले एउटा कुरा भन्नुभएको छ नि, हामीलाई क्षतिपूर्ति देऊ भन्ने भाषा प्रयोग गर्नुभन्दा हामी जोखिममा छौँ तिम्रा कारणले, यो जोखिमसँग जुझ्न सक्ने क्षमता तिमी हामी दुइटै मिलेर गरौँ भन्ने भाषाको लेभल र हामीलाई चाहिँ क्षतिपूर्ति दिनुहोस् भनेर भन्दाखेरिको भाषाका लेभलका केही मेसेजहरू अब यो डिप्लोमेटिक फोरममा, अन्तर्राष्ट्रिय फोरममा छ। तर डेफिनेटली फेरि म कहाँनिर चाहिँ सहमत छु भन्नुहुन्छ भने उनीहरूको कारणले हामी पीडित भएको, उनीहरूले बढी आर्थिक स्रोत जुटाउनु पर्ने, त्यो स्रोत छिटो नेपालमा आउनुपर्ने र नेपालमा आएर मात्रै हुँदैन कि त्यो पीडित भएको समुदायमा जानुपर्ने। अहिले मैले भने नि तपाईँको पैसा त केही आएको छ तर जनता कहाँ अझ छिटो पुगेन भन्ने गुनासो पनि आएको छ। त्यसो हुँदा बरु हामीले यहाँले भनेको कुरामा मेरो अनुरोध चाहिँ के छ भने अब एउटा अध्ययन गर्नुपर्ने हुन्छ। यो कस्तो भने कसैले सुनेको भरमा धारणा बनाउनुभन्दा विदेशी संस्थाबाट आएको पैसा छिटो खर्च भयो र प्रभावकारी भयो कि नेपाल सरकारको च्यानलबाट आएको पैसा छिटो खर्च भएर प्रभावकारी भयो कि विदेशीले आफै खर्च गर्दा प्रभावकारी भयो, अब हामीले तुलनात्मक रूपमा एउटा अध्ययन गरौँ। अध्ययन गर्दा जुन प्रणाली प्रभावकारी देखिन्छ त्यो प्रणाली जाने गरी सरकारलाई दिशानिर्देश गरौँ। यस्तो किसिमको तुलनात्मक रूपमा अध्ययन गर्दै जाँदा हामी एउटा गन्तव्यमा पुग्छौँ। फेरि हामीले एउटै बाटो मात्रै ठिक हो भन्यौँ भने फेरि कहिलेकाहीँ अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ जुन पालना गर्नुपर्ने नियमहरू आदि त्यसमा त दुई मात्रै भएन।
नेसनलाई नै बलियो बनाउनुपर्छ संसदज्यू। त्यो भएकोले अल्टिमेटली हामीले सकेसम्म नेसनकै च्यानलबाट, कन्ट्रीकै च्यानलबाट चाहिँ जे जति लिन्छौँ हामीले त्यो पैसा चाहिँ लिनुपर्छ भन्नेमा चाहिँ म चाहिँ फेरि
होइन, म एउटा जोडिहाल्छु यहाँलाई, यो प्रश्नमा एउटा जोडिहाल्छु। अहिले संयोगले मन्जुजी पनि हुनुहुन्छ, म चाहिँ लस एन्ड ड्यामेजको बोर्ड मेम्बर हो होइन। त्यो बोर्ड मेम्बरमा म अति कम विकसित राष्ट्रकोबाट प्रतिनिधित्व गर्छु। त्यहाँ हाम्रो एउटै मात्रै भनाइ के छ भने तिमीले जति पैसा दिने हो हाम्रो नेसनल सिस्टमबाटै देऊ, हाम्रै बजेटबाट देऊ, हामी खर्च गर्छौँ र बरु त्यो जनता कहाँ छिटो पुर्याउने कुराको सुनिश्चितता पनि हामी गर्छौँ।
हामीले छलफल गरेकै विषयमा आधारित रहेर हामीले अर्को रिपोर्ट बनाएका छौँ। हेरौँ अर्को रिपोर्ट।
जलवायु परिवर्तनका कारण पछिल्लो 25 वर्षमा 14% हाते पम्प, इनार, ट्युबवेल, 38.2% पँधेरो, कुवा, ढुङ्गे धारा र 43.1% खोला नाला सुकिसकेका छन्। 3.4% सडक निर्माणका कारण पानीका मुहानहरू सुक्दै गएका छन्। यसबाहेक चट्याङको प्रकोप, आगलागी, लु, विषम वर्षा, भूक्षय जस्ता विपदहरू बढ्दै गएको देखिएकै छन्। साथै वनस्पति जगतको पर्यावरण फेरिएको छ। पछिल्लो 25 वर्षमा झण्डै 25% रुख बिरुवामा सिजनभन्दा छिटै फूल लागेको र फुलेको, त्यस्तै 19.2% ढिला फुलेको अनि फलेको छ। मौसममा देखिएको यस्तो असामान्य फेरबदल 2% मात्र प्राकृतिक र बाँकी मानवीय गतिविधिले हुने गरेको छ। जलवायु परिवर्तनका लागि कार्बन उत्पादनमा नेपालको भूमिका नगण्य भए पनि अन्य मुलुकहरूद्वारा उत्सर्जित कार्बनका कारण यो समस्याबाट सबभन्दा बढी नेपाल नै पीडित हुनु परेको छ। त्यसैले भन्नै पर्ने हुन्छ, जलवायु परिवर्तनका प्रतिकूल असरहरूबाट बच्न तथा त्यसको सामना गर्न स्थापना गरिएका विभिन्न कोषबाट नेपाल लगायत कम विकसित मुलुकहरूले लाभ पाउनुपर्ने हुन्छ। यो याचना होइन, न्यायसङ्गत हक पनि हो।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Answer.
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Answer.
अघि मैले भन्दै थिएँ सर, हाम्रो रिपोर्टले पनि त्यही भन्यो, हाम्रो यो याचना होइन, यो हाम्रो न्याय हो, सङ्गत हक हो या हाम्रो राइट हो। तिमीले कार्बन धेरै उत्सर्जन गर्यौ, तिम्रा कारणले हामीलाई क्षति भयो, त्यो क्षतिपूर्ति।
हो, त्यहाँसम्म ठिकै छ होइन। र यो हक हो र यो चाहिँ अझ हामी यसलाई उनीहरूले जनाएको प्रतिबद्धता पनि हो होइन। 1992मै यो युएनको फ्रेमवर्क कन्भेन्सन हुँदाखेरि अथवा पेरिस एग्रिमेन्ट होइन सहमति हुँदाखेरि विकसित राष्ट्रहरूले विशेष गरी विकासोन्मुख राष्ट्रहरूलाई सहयोग गर्छु भनेर प्रतिबद्धता जनाएका थिए, उनीहरूको अब्लिगेसन नै हो त्यो, र त्यो अनुसार सहयोग गर्नुपर्छ। अहिले भर्खरै सम्पन्न जुन 29औं सम्मेलन थियो संयुक्त राष्ट्र सङ्घको, जसलाई हामी COP19 भन्थ्यौँ, त्यसमा पनि विकास उन्मुख राष्ट्रहरूलाई लगभग वार्षिक 1.3 ट्रिलियन अमेरिकन डलर आवश्यक थियो होइन, र आवश्यक छ भनेर कुराहरू राखिएको थियो। तर विश्व परिवेश होइन, यो नेगोसिएसन, यो अन्तर्राष्ट्रिय वार्ताहरू यति असहज हुँदो रहेछ कि हामीले हाम्रै परिवेशमा केही राजनीतिक दलमा त कुराहरू मिलाउन कति होइन अथवा घर परिवारमा कति असहज हुन्छ, 200वटा जति देश एकै ठाउँमा बसेर कुरा मिलाउँदै जाँदाखेरि प्रति वर्ष 300 बिलियन अमेरिकन डलर उपलब्ध गराउनेमा सहमति जुट्यो, तर 1.3 ट्रिलियनको बाटो पनि बाँकी नै राखेर त्यसबाट पनि छलफल गरि नै राख्ने भनेपछि यो अन्तर्राष्ट्रिय समुदायलाई गएर उनीहरूको प्रतिबद्धता, उनीहरूको र हाम्रो हकको बारेमा जानकारी गराउने र त्यो आवाज उठाउनु त आवश्यक छ, त्यो निरन्तर गर्नै पर्छ र विकसित राष्ट्रको त्यो जिम्मेवारी हो।
नेपालले त्यो गर्दा चाहिँ कति जति पाउँछ, त्यसरी पाउनुपर्ने सबै हिसाब गरेर लिन सक्यो भने।
यो कहिलेकाहीँ हामीले क्षतिपूर्ति हामीलाई चाहिन्छ र क्षतिपूर्ति माग गरिराख्दाखेरि हामीलाई एउटा भ्रम चाहिँ के हुन्छ भने त्यसो भए 1.3 ट्रिलियन या होइन 300 बिलियनमा हाम्रो भागमा कति पर्छ भन्ने छ। त्यस्तो खालको हिसाब चाहिँ आजसम्म संयुक्त राष्ट्रसङ्घका कुनै पनि प्रक्रियामा अनुमोदन भएका छैनन्। त्यो पैसा पाउने तरिका चाहिँ हामी आफैले अग्रसर भएर हाम्रा कार्ययोजनाहरू बुझाएर लिने हो। नेपालले आजसम्म जलवायु परिवर्तनसँग सम्बन्धित कोषहरूबाट लगभग 380 मिलियन अमेरिकन डलर जति चाहिँ प्राप्त गरेको छ झन्डै झन्डै विगत 18 वर्ष जतिमा। तर फेरि यो भनिराख्दाखेरि के पनि हामीले बुझ्नुपर्छ भने जलवायु वित्त भन्ने क्लाइमेट फाइनेन्सको आफैमा सर्वस्वीकार्य त्यसको डेफिनेसन, परिभाषा चाहिँ छैन, होइन? विभिन्न दात्री निकायहरूले दिने पैसालाई पनि जलवायु परिवर्तन जोडेको हुन्छ, त्यो सबै जोड्दा त धेरै हुन्छ। तर यसलाई फेरि हामीले अर्को तौरबाट पनि हेर्नुपर्छ है। केही समय अगाडि नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर 3 अरब रुपियाँ आफैले लगानी गर्छौँ भनेर सार्वजनिक यातायातमा र विद्युतीय सार्वजनिक यातायातमा लगानी गरेकोले गर्दा अहिले साझा यातायातले 40वटा जति इलेक्ट्रिक बसहरू सडकमा गुडाइरहेको छ। त्यो क्लाइमेट एक्सन हो।
महेश्वर सर, हामीले नि उनीहरूको कार्बन उत्सर्जन गरेको हामी सञ्चित गरिदिनु पर्ने, अनि हामीले नि याचना गर्नुपर्ने कि उनीहरूले हाम्रो क्षति गर्ने अनि क्षतिपूर्ति देऊ।
हजुर हजुर
यो त मेरो गोरुले तपाईँको बारीको धान खायो, गाउँले बसेर कति धान खायो भने अर्मलेर तिर्ने परम्परा छ नि, यो त त्यही कुरा न हो।
हजुर
उनीहरूले कार्बन धेरै निकाले, त्यसले हामीलाई क्षति भयो। उनीहरूले को औद्योगिकरणका कारणले उनीहरू धनी हुने नाममा, उनीहरू चाहिँ छिटो सम्पन्न हुने नाममा उनीहरूले जे जे गरे त्यसको क्षति चाहिँ हामीलाई पर्यो। त्यो भएको कारणले त्यो क्षतिपूर्तितिर जसरी गोरुले बाली खाएकाले त्यो बाली यति खायो भनेर अर्मलेर तिर्ने चलन छ नि, त्यो तिर भन्ने जस्तै हो यो। तर हामी चाहिँ यति धेरै याचना गर्नुपर्ने, रुनु कराउनु पर्ने र पनि हामीले पैसा चाहिँ नपाउने, कि यो सरकारले पहल नगरे हो कि हामीले बुझाउन नसकेका हो कि हामीले नबुझ्या हो कि, कुरा चाहिँ के हो?
यो यसमा यसरी लिनु पर्ला यसलाई चाहिँ। अब यो चाहिँ विश्वव्यापी एजेन्डा भएको हुनाले कुन विकसित र औद्योगिक राष्ट्रको कति कार्बन कुन ठाउँमा गएर कति प्रभावित पारेको भन्ने ठ्याक्कै त्यस्तो डाटा कसैसँग पनि छैन। त्यसै भएको हुनाले यसलाई सम्पूर्ण विश्व 200 राष्ट्रहरूलाई नै एकै ठाउँमा राखेर हेर्नुपर्ने बाध्यताले नेपालको आवाज ठ्याक्कै भने जस्तै गरी सम्बोधन नभएको अवस्था हो। त्यही भएर अहिले अगाडि पनि यहाँले कुरा निकाल्नुभयो, हामीले सगरमाथा संवाद किन आयोजना गऱ्यौँ भन्दा हाम्रो आवाजको लेभल अझै फराकिलो र अझै उच्च बनाउनु पर्यो, जानु पर्यो।
हाई साउन्डबाट हाम्रो एजेन्डा राख्ने।
तर एउटा कुरो मन्जितजीले पनि जोड्नु भएको छ, म एउटा कुरो के भन्छु भने हामीले विकसित राष्ट्र, औद्योगिक राष्ट्र अथवा अन्तर्राष्ट्रिय कोषहरूसँग कुन एप्रोचबाट बढी क्लाइमेट फाइनेन्स ल्याउने हो, त्यसको लागि हाम्रो तयारी गर्ने तरिका, बोल्ने भाषा र हामी प्रभाव परेका क्षेत्र, त्यसका कारणहरू र त्यो पैसा आइसकेपछि लगानी गर्ने क्षेत्रहरू अथवा कार्यान्वयन गर्ने क्षेत्रहरूमा हामी प्रष्ट हुनुपर्छ। त्यो हुन सकेनौँ र हामीले एकहोरो हिसाबले चाहिँ क्षतिपूर्तिको मात्रै कुरा गऱ्यौँ भने त्यो आवाज चाहिँ जान्छ तर पैसा चाहिँ आउँदैन। तर आवाज जाँदै गर्दा पैसा पनि आउने वातावरण भनेको हाम्रो वार्ता टोली एउटा स्थायी प्रकृतिको हुनु पर्यो, हामीसँग अध्ययन अनुसन्धान हुनु पर्यो। जस्तै उदाहरणको लागि हामीले अहिले यो गएको तुलनामा हामीले अलिकति फराकिलो तरिकाले अजरबैजानको कोपमा बोल्यौँ। के कुरामा बोल्यौँ भन्दा हामीले थामेको पहिरोलाई हामीले त्यसको नक्सा, त्यसको फोटो, त्यहाँ भत्किएका घरहरू, त्यहाँका मान्छेहरूको जुन एउटा रिप्लेस भयो त्यो फोटो पिक्चरहरू सहित प्रस्तुत गऱ्यौँ। काठमाडौँकै बाढीलाई हेर्नुभयो भने हामीले के भन्यौँ भने 24 घन्टामा 250 भन्दा बढी मान्छे हामीले गुमायौँ। त्यसका मर्ने त मरेर गए, बाँचेका फ्यामिलीहरूमा परेको पिरहरू तिमी एकचोटि परिकल्पना गर, तिम्रो देशमा यही घटना भएको भए तिमी कसरी लिन्थ्यौ? त्यसो भएको हुनाले यो जलवायुजन्य जुन जोखिम अहिले हामीले भोग्यौँ यो हाम्रो कारणले होइन, यो तिम्रो कारणले हो। त्यसमा थप अतिरिक्त जलवायु वित्त है मन्जीजीले भने जस्तै जुन हामीले 1.3 ट्रिलियनको जुन त्यहाँ प्रस्ताव गऱ्यौँ, तर उनीहरू चाहिँ 300 बिलियन मात्रै अहिलेलाई कमिटमेन्ट गरे। तर एउटा बाटो के फुकिरहेको छ भने त्यो 1300 बिलियनको लागि अब आउने कपमा अझ सशक्त रूपमा हामी तयारी गरेर जानु पर्यो। त्यसमा मिडियालाई कसरी परिचालन गर्ने, युवाहरूलाई कसरी परिचालन गर्ने, सरकारी कर्मचारीहरू कसरी परिचालित हुने, राजनीतिक नेतृत्वले कसरी भाषा प्रयोग गर्ने, साइड इभेन्टहरू, प्याभिलियनहरू, यस्ता बाइलेटरल र मल्टिल्याटरल वार्ताहरूमा नेपालको पूर्व तयारी एकैचोटि त्यहाँ गएर धेरै कुरा गरेर चर्को कुरा गरेर आउने पनि होइन। त्यहाँ चाहिँ नीति निर्माण हुने ठाउँ हो कोप बनेको। त्यहाँ जाँदाखेरि हामीले बोलिने भाषा अलिकति अध्ययन अनुसन्धानमा आधारित, अलिकति तथ्य र तथ्याङ्कमा आधारित र अलिक पूर्व तयारी भएर अलिक खँदिलो तरिकाले हामी जाने वातावरण गऱ्यौँ भने हामीले थप जलवायु वित्त ल्याउने र कार्यान्वयन गर्ने सम्भावना रहन्छ। एउटा चाहिँ म चाहिँ यति भनिरहँदा त्यति धेरै निराशावादी होइन, तुलनात्मक रूपमा हामी प्रोग्रेसिभमा छौँ, तर प्रोग्रेसको पाइलाको गति अलि बढी बढाउनु पर्यो, सबै मिलेर गर्नु पर्यो भन्ने नै
सरले नम्बरमा भन्न सक्नुहुन्छ मलाई, यो कार्बन स्टोर गरे बापत हामीले वार्षिक कति पैसा पाइरहेछौँ विभिन्न च्यानलबाट?
यस्तो छ। यो अहिले चाहिँ
तपाईँ त्यही यही डिपार्टको प्रमुख भएकाले मैले सोधेँ।
एकदम ठिक हो। अहिले चाहिँ हामीले यो वन क्षेत्रबाट कार्बन ल्याउने गरी जुन विश्व ब्याङ्कसँग सम्झौता गरेका थियौँ त्यसको चाहिँ 12 मिलियन पैसा अब आउने लाइनमा छ। तर यसको ज्वलन्त यहाँले सोधेको प्रश्नको ठ्याक्कै उदाहरण चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले विगत 10-12 वर्षमा 35 मिलियनभन्दा बढी युएस डलर नेपालमा भित्राइसकेको छ। र अहिले हामी चाहिँ वातावरण नियमावली र वातावरण ऐनमा संशोधन गरेर निजी क्षेत्रलाई पनि कार्बन व्यापार गर्ने एउटा बाटो खोलिदिन लागिरहेका छौँ, ताकि तपाईँको चाहिँ उनीहरूले पनि वनको मात्रै होइन अरू विभिन्न जे जे हुन सक्छन्, फोहोर मैलालाई तपाईँको चाहिँ शक्तिमा इनर्जीमा लाँदाखेरिको कुरा होस्, अथवा चाहिँ तपाईँले इन्डक्सन चुलो इभी गाडीमा जाँदाखेरिको कुरा होस्, अथवा औद्योगिक क्षेत्रलाई तपाईँले पेट्रोलियम पदार्थबाट इलेक्ट्रिकमा ट्रान्सफर गरिसकेपछिको कार्बन सञ्चित होस्, यो सबै क्षेत्रमा हामीले यो यसको व्यापारमा संलग्न हुनको लागि सबै वर्ग सबै तहलाई चाहिँ ओपन गर्ने गरी हामी जाने गरेका छौँ। अब अलिकति मैले यहाँनिर के भन्नुपर्छ भने कतिपय कुराहरूमा हामी पनि सर्वविज्ञ चाहिँ छैनौँ। हामीले पनि अरू देशहरूबाट सिक्नुपर्ने, कतिपय अग्रजहरूबाट सिक्नुपर्ने, कतिपय तपाईँको चाहिँ आफै मेहनत गरेर जान्नुपर्ने यो कुरा भएको हुनाले अलिकति हामी चाहिँ मेहनत चाहिँ गर्नुपर्छ। तर कार्बन व्यापारको लागि अब हामी अलि अग्रगामी तरिकाले अलिकति मेहनतका साथ तपाईँको चाहिँ पोलिसी इन्स्ट्रुमेन्टहरू, इन्स्टिट्युसनल इन्स्ट्रुमेन्टहरू र त्यसमा चाहिँ त्यो रेगुलेसन तपाईँको सुपरभाइज गर्ने गरी समाजका सबै अङ्गहरू भनौँ न, एउटा कुनै एउटा इन्डिभिजुअल बिजनेसम्यानले म कार्बन व्यापारमा इन्भल्भ हुन्छु भन्यो भने अथवा कुनै कम्पनी इन्भल्भ हुन्छु भन्यो भने हामी चाहिँ ओपन भएर जानुपर्छ भनेर अहिले हामी एक्सर्साइज गर्दैछौँ। मलाई लाग्छ निकट भविष्यमा हामी वातावरण ऐन र नियमावलीमा कार्बन व्यापारको बाटो क्लियर गरेर हामी जाँदैछौँ।
अन्तिममा म मन्जित सरसँग जान चाहन्छु। यो क्लाइमेट चेन्जको सन्दर्भमा हामीले यसका चाहिने नकारात्मक पाटो चाहिँ निकै निकै कोट्यायौँ, तर यो अभियानमा लाग्दै गर्दा भएका सकारात्मक काम चाहिँ केही छन् कि छैनन्? एज अभियन्ताको रूपमा, एउटा विज्ञको रूपमा राख्दिनँ, मैले सरकारको भोइस होइन विज्ञको भोइस खोजेको।
हुन्छ, यसमा दुवै तर्फबाट हेर्दा कार्बन उत्सर्जन घटाउने हिसाबले पनि नेपालले केही नवीनतम कामहरू गरेको देखिन्छ। उदाहरणको लागि होइन, नेपालको जस्तै धनगढीमा, नवलपरासीमा, धनकुटामा होस् होइन, विभिन्न ठाउँमा फोहोर व्यवस्थापन, फोहोर स्रोतमै छुट्याएर जुन हिसाबले फोहोर व्यवस्थापन गर्नुहुन्छ त्यसले अघि होइन इन्जिनियर सरले भन्नुभयो जस्तै त्यसले मिथेन उत्पादनमा कम हुने भयो, हामीले त्यो उत्सर्जनलाई कमी गर्न भूमिका खेलेछौँ। अथवा होइन हाम्रो चाहिँ सिन्धुलीमा भएको पहिलो नेपालको सोलर र विन्ड एनर्जी भएको प्लान्ट छ, अथवा नवलपरासीमा भएको 25 मेगावाटको सोलर एनर्जी जुन नेसनल ग्रिडमै जोडिएको छ। अथवा जोखिमको हिसाबमा हामीले हेर्ने हो भने नेपालका लगभग सबै नदी प्रणालीमा पूर्व सूचना दिने प्रणाली विकास भएको छ। हामी मोबाइल फोन बोकेर त्यो क्षेत्रमा जाँदाखेरि ए बाढी आउँछ है भनेर अलर्ट आउँछ होइन, भनेपछि पूर्व सूचना दिने प्रणाली पनि आएको छ। पत्रपत्रिकामा कहिलेकाहीँ के हुन्छ भने ठुलो क्षति भयो, धेरै मानिसको मृत्यु भएपछि त्यो समाचार बन्छ, तर जोगिएपछि त त्यति धेरै त्यसले होइन सनसनी नमचाउने हुँदाखेरि समाचार नबनेको पनि हुनसक्छ। त्यसले गर्दा धेरै हदसम्म त्यस्तो जोगाउनेमा पनि प्रयास गरेको छौँ। तर अझ थप हामीले के गर्नुपर्ने रहेछ त भने अब उनीहरूलाई त्यस्ता खालका विपद पर्दाखेरि सुरक्षित पुनर्वास गर्ने विषयहरूमा पनि ध्यान दिनुपर्ने रहेछ। त्यसैले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हामी चाहिँ जोखिममा परेको देश मात्रै होइन कि कसरी जलवायु परिवर्तनलाई सम्बोधन गर्ने गरेका छौँ भनेर अनुभव साट्ने हिसाबमा पनि अग्रणी स्थानमा रहेको देशको रूपमा चिनिन्छौँ।
धन्यवाद मन्जिलजी। हामीले चाहिँ हाम्रा प्यानलिस्टहरूसँग र अडियन्स प्यानलिस्टहरूसँग जमेर छलफल गऱ्यौँ जलवायु परिवर्तनका बारेमा, यसका असरका बारेमा। हाम्रो देश सबै हिसाबले सुरक्षित होस्, जलवायु न्याय हामीले प्राप्त गरौँ र त्यसबाट प्राप्त जे जति सहयोग हुन्छ त्यसबाट हाम्रो समृद्धिको यात्रामा पनि सहयोग होस् भन्ने अपेक्षाका साथ आज जवाफकर्ताको रूपमा उपस्थित हुनुभएका प्यानलिस्टहरू र अडियन्स सवालकर्ताका रूपमा उपस्थित हुनुभएका अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को अङ्कमा अर्को विषयका साथ फेरि भेट्ने नै छु। आजलाई बिदा माग्छु। नमस्कार।
LIC presents सद्गमए Season 2।
Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.